दर्शकवृन्द, भट्टीवालीको सिउँदोमा दारीले सिन्दुर लगाई जगतलाई फसाउँदा आफै जेलमा थुनिन पुगे। भट्टीवालीको छोराले पर्वतलाई पिट्दा उल्टै पर्वतले उसलाई 4 वर्षको लागि जेलमा थुनाइदिए। नमस्कार दर्शकवृन्द, म हुँ जुना जैसी अनि हजुरहरूलाई स्वागत गर्दछु हाम्रो यस जुना जैसी अफिसियल च्यानलमा। सदा झैँ आज पनि म तपाईहरूका माझ सीता सिरियलको इन्ट्रेस्टिङ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। तपाईहरू सीता सिरियल मन पराउनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनभने म तपाईहरूका माझ यस्तै नेपाली सिरियलको रिभ्यू भिडियो लिएर सधैँ उपस्थित हुने गर्दछु। दर्शक महानुभावहरू, नवीनले जगतलाई दारी र भट्टीवाली मिलेर फसाउँदै गरेको कुरा सीतालाई बताएपछि सीता र नवीन दारीको साथीलाई सोध्न जाँदा उनले सीतासँग माफ माग्दै भट्टीमा भएका सबै कुरा बताइदिएका हुन्। त्यसपछि सीता र नवीन घर आएर जगत र घरका सम्पूर्ण सदस्यहरूलाई यी सबै कुरा बताएपछि जगत र नवीन प्रहरी चौकी दारी र भट्टीवाली विरुद्ध उजुरी दिन जाँदा बीच बाटोमै दारी भेटिन्छन्। दारीले जगतलाई अनेक थरी भन्दा पनि नवीनले झगडा नगर्न दिएपछि जगतले दारीलाई उजुरी गर्न जान लागेको कुरा बताएपछि दारीले जगतको खुट्टा समातेर माफ मागेपछि पनि जगत र नवीन चौकी गएका हुन् भने दारी चाहिँ आफ्नो साथीलाई मैले यी सबै कुरा बताएको छैन, सब झुट हुन् भनेर भन भन्दा उनका साथीले म अब गलत काम गर्दैन, मैले तसँग लागेर गलत गरेको हुँ, म सजाय भोग्न तयार छु भनेर जवाब दिएका हुन्। उतापट्टि दारी आत्तिँदै भट्टीवालीलाई सबै कुरा बताउन गएका हुन् भने उतातिर सीताकी आमा घर आउँदा बीच बाटोमै लडेर खुट्टा मर्किँदा गाउँका एकजना व्यक्ति आएर उनलाई घर पुर्याउँदा गलत नजरले हेर्दा त्यत्तिकैमा रमेश त्यहाँ आइपुगेका हुन्। दर्शकवृन्द, दारी र भट्टीवालीलाई भने प्रहरीले भट्टीमै आएर समातेर लिएको छ भने उतातिर सीताको परिवारमा भने खुसी छाएको देख्न सकिन्छ। सीताकी सासू चाहिँ आँगनमा छमछम नाचिरहेकी थिइन् र सीताले कहिल्यै सुख नपाएको कुरा व्यक्त गर्दै रोइरहेकी पनि थिइन्। दर्शकवृन्द, रातिको समयमा सीताकी आमा सुतिरहेका बेला त्यही व्यक्ति आएर आमाको खुट्टा मालिस गर्ने बहानामा सीताकी आमासँग जबरजस्ती गर्न आएको थियो। दर्शकवृन्द, सीताकी आमाले मरेको एक्टिङ गर्दा उसले मरी भनेर छोडेर गएको थियो भने सीताकी आमाले राति बाजेलाई फोन गर्दा बाजेको फोन पनि उठेको थिएन। बिहान पख बाजेको फोन उठेपछि बाजे आत्तिँदै सुभद्रा के भयो भन्दा उनले बाजेलाई अँगालो हाल्दै सबै कुरा बताएपछि त्यहाँ प्रहरी आएर अनुसन्धान गर्दा त्यो व्यक्तिलाई प्रहरीले लिएर गएका छन्। दर्शकवृन्द, सीताकी आमामाथि त्यस्तो व्यवहार भएको कुरा सीतालाई भने पत्तो भएको छैन। तपाईहरूलाई के लाग्छ, के अब सीता त्यो कुरा थाहा पाउलिन् त? जे लाग्छ कमेन्ट गरिदिनुहोला। साथै भिडियो मन परेमा च्यानललाई सब्स्क्राइब र भिडियोलाई लाइक सेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ रिभ्यू भिडियोमा भेट्नेछौँ। त्यति समयसम्मको लागि हस्त धन्यवाद।